रिङ्गटा लागिराख्ने हुन्छ, टाउको घुमाइराख्छ र अप्ठ्यारो भइरहेछ भने चाहिँ यो भिडियो हजुरहरूको लागि हो। अघिल्लो श्रृङ्खलामा मैले रिङ्गटा लाग्नुका केही मुख्य कारणहरू भनेको थिएँ। यो श्रृङ्खलामा चाहिँ म मुटु रोगसँग सम्बन्धित अथवा कार्डियोभास्कुलर कारणहरूको बारेमा चाहिँ यहाँहरूलाई जानकारी दिन्छु। पहिलो कारण हो प्रेसर कम हुनु अथवा लो ब्लड प्रेसर। यसमा रिङ्गटा लाग्नु सँगसँगै कमजोरीपन महसुस हुनु, आँखा धमिलो देख्नु अथवा अन्धकार देख्नु, बसेर उठ्दाखेरि चाहिँ कालो देख्नु गर्ने गर्छ है त। दोस्रो नम्बरमा चाहिँ एरिथमिया अथवा मुटुको चालमा गडबडी। यसो हुँदाखेरि रिङ्गटा लाग्ने सँगसँगै मुटुको ढुकढुकी बढ्ने, मुटु ढुकढुक गर्ने, साथसाथै कहिलेकाहीँ सास फेर्न अप्ठ्यारो र छाती पनि दुख्ने गर्छ। तेस्रो नम्बरमा चाहिँ मुटुका धमनीका समस्या अथवा कोरोनरी आर्टरी डिजिज पर्छन्, जसमा चाहिँ एन्जाइना अथवा हार्ट एट्याक हुने गर्छन्। यसमा रिङ्गटा लाग्नु सँगसँगै हिँडडुल गर्दाखेरि छातीमा भारी भएको जस्तो महसुस हुने, कमजोरीपन महसुस हुने, सास फेर्न अप्ठ्यारो हुने गर्छ। अथवा हृदयघात भएको खण्डमा चाहिँ रिङ्गटा लाग्ने सँगसँगै छातीमा चाहिँ एकदमै अकस्मात भार महसुस हुनु, देब्रेतिर सरेर आउनु, वाकवाकी लाग्नु, छटपटी लाग्नु पर्ने हुने हुन्छ। यसै गरी अर्को महत्त्वपूर्ण मुटु रोगका कारण भनेको चाहिँ हार्ट फेलियर अथवा भल्भका समस्याहरू। यसमा पनि रिङ्गटा लागिराख्ने, स्याहाँ स्याहाँ हुने सँगसँगै चाहिँ खुट्टाहरू पनि फुल्ने गर्छन्। र अर्को भनेको चाहिँ भेसोभेगल रिफ्लेक्स भनेर भन्छ। यसमा चाहिँ अकस्मात कालो देख्नु, अन्धकार देख्नु, रिङ्गटा लाग्नु अथवा मान्छे बेहोस पनि हुने गर्छन्। यो जानकारी सेयर गरेर सबैजना माझ पुर्याउनु होला है त। नमस्ते।